सम्पूर्ण विश्वमा महामारीको अवस्थामा मानिसले के गर्ने कसो गर्ने अत्तालिरहेको बेलामा एकापट्टि चाहिँ त्यो अवस्था छ, अर्कोपट्टि चाहिँ यो खाद्य विभागद्वारा बर्मा लुटाइ गर्ने जुन कामहरू गर्दैछ त्यो कुराको लागि आज हामीले भन्नुपर्ने अवस्था आएको छ। कारण यो जनसाधारणले यो 27 तारिक मेको दिन जुन पेपरमा आयो, हिमालय दर्पणमा आयो, यसमा लेखिएको छ कि धेरै कसरी असुविधा पर्दैछ भन्ने कुरा यसरी इङ्ग्लिस पेपरमा आएको छ। यो इलाकामा कुन कुन इलाकामा 6 किलो चामल दिने ठाउँमा 2 किलो मात्रै दिँदैछ भन्ने कुराहरू। र यो सबै कुरा आइसकेर पनि विभागले आजसम्म कुनै कामै नगर्नु, एउटै विषयवस्तुको यसको लागि छानबिन नगर्नु, कुनै प्रकारको एक्सन नलिनु के हो? यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखिलाई विभाग मिलेको छ, करप्ट होलसेलरहरूसँग मिलेको छ। यो होलसेलरहरूमाथि निगरानी गर्नुपर्छ, होलसेलरले जहाँ गल्ती गर्दैछ उसलाई क्यान्सल गर्नुपर्छ भन्ने हामी माग गर्छौँ। कारण जबसम्म यहाँ जनसाधारणले हामीलाई दुःख पर्यो भनेर कम्प्लेन गर्ने बित्तिकै अफिसको मान्छे इन्क्वायरीमा गएको भन्छ, तर जानुभन्दा अगाडि दोकानलाई फोन गरिदिन्छ, दोकानकै घरमा बियर खायो, मासु खायो, चिकन चिल्ली खायो, इन्क्वायरी गर्यो, ठिक छ ठिक छ। अनि खसी काट्नु लगेकोले के खसीलाई न्याय दिन्छ र? गरिब मान्छेले जुन भन्दैछ त्यो कुरा सही हो कि होइन अर्को मान्छे पठाउनुपर्छ, इन्डिपेन्डेन्ट मान्छे पठाउनुपर्छ। यसले गर्दाखेरि अहिले यो यहाँ मात्रै होइन, सम्पूर्ण ठाउँमा यस्तो मिलेको मिलीभगतले गर्दाखेरि जनताले न्याय पाएन भन्दाखेरि अस्ति 11 तारिक मेको दिन मात्रै जलपाइगुडी डिस्ट्रिक्टमा यसरी नै जनसाधारणले आधी आधी माल दिन्छ, 6 किलो भन्ने ठाउँमा 2 किलो दिन्छ, 15 किलो भन्ने ठाउँमा 10 किलोमा दिन्छ भन्ने कुरा लिएर आउँदाखेरि डेपुटी म्याजिस्ट्रेटले इन्क्वायरी गर्यो। कहिले इन्क्वायरी कहाँ गर्छ भनेन, एकैचोटि इन्क्वायरी पाएपछि त्यो ठाउँमा त्यो जुन दोकानमा गलत भेट्यो त्यो दोकानलाई क्यान्सल गरिदियो, ताला लगाइदियो र आज उसको इन्क्वायरी चल्दैछ। यस्तै प्रकारले हाम्रो यहाँ काम हुनुपर्ने, तर होइन, त्यही अफिसरले यहाँ भन्छ भोलि गएर ए होसियारी गरे तेरो नाममा कम्प्लेन छ है, अमुकले कम्प्लेन गर्दैछ है, सिपिएमकोहरूले कम्प्लेन गर्दैछ भनिदियो, बास हामीसित दुश्मनी। हामीले त कसैको त रिस पूर्वाग्रह गरेको होइन नि त, हामीलाई तिमीले हामीलाई के दिनुपर्छ भनेको होइन नि। हामी भन्दैछौँ जनसाधारणलाई बाँड्ने कुरा सही गरेर बाँड न, सही दिनु देऊ न। आज तपाईँले हेर्नुहोस्, जहाँ जहाँ चाहिँ सब सेन्टर छ त्यो सब सेन्टरमा लगेको ठाउँमा आधी दिँदैछ माल। 15 किलो आँटा पाउनु छ, 10 किलो आँटा दिँदैछ, 5 किलो काट्दैछ। 22 किलो चामल पाउनु छ, 15 किलो दिँदैछ। यो चाहिँ हामीलाई गाडी भाडा दिएको छैन, त्यसले गर्दा हामीले काटेको भन्दैछ। यो चाहिँ सरासर अन्याय हुँदैछ र यसको निगा गर्नुपर्छ भन्दै अनि हामी यो पनि भन्छौँ कि झोलुङ, मिनी गाउँ, सुन्दर गाउँ जो चाहिँ गोरुबथान जल्दाका इलाकाको छ, त्यहाँको मान्छे 200 जना मान्छेले हामीलाई रासिन ल्याउनु दोकान हाम्रो टाढो पर्यो, यो दोकानको बदलीमा हामीलाई गाउँमै दोकान व्यवस्था मिलाइदिनुहोस् भनेर गैरीबास जानु हामीलाई टाढो पर्यो भनेर 200 जना दिएको 18 तारिक 25 जुन 2018 तारिक दिएको, आजसम्म विभागले आँखा खोल्लेन। अरू त अरू यहाँ यस हेर्दा हुन्छ 1995 सेप्टेम्बर महिनामा दिएको चिठी, बिडिओले चिठी दिएको छ कि भाँगा बस्ती, मङमङ फरेस्ट बस्ती र 6 घरे इलाकाको फरेस्ट इलाकामा बस्ने मान्छेले रासिन लिनु के अरे माथि चुनभट्टी जानु टाढो पर्यो, त्यसले गर्दा उनीहरूलाई नजिक बनाइदियो। 1995 सालमा बिडिओ लेखेको चिठी आजसम्म केही भएको छैन। यसले गर्दाखेरि यो व्यवस्थालाई मिलाउनु पर्छ, मान्छेले न्याय पाउनुपर्छ। सँगैमा कालीझोडा र 10 माइल फरेस्ट, सिभोक बजार, सिभोक रेलगेट, यो इलाका त जिटिएमा पसेको र त्यो इलाकाको मानिसलाई जबरजस्ती रासिन चाहिँ मधेसको प्रकारले दिने जुन काम गर्दैछ त्यो कुरा धेरै दिन दिन चल्दै थियो। र यो चलाइमा हामीले यसलाई भन्दै थियौँ कि यहाँनिर दीपक रुद्रले 29 सेप्टेम्बर 1999 दिन लेखेको चिठी, यो चिठीमा भनेको छ कि MR dealer of Kurseong, Kalimpong sub-division who are tagged to MR distributor to in the plains or foothills of Siliguri चुनबट्टी गोरुबथान इलाका यिनीहरूकोबाट चाहिँ नजिकको ठाउँमा गरिदेऊ, उनीहरूलाई टाढो गर्नु हुँदैन। यदि छैन भने मधेसमा नगरेर हिलकै लागि भने अलग्गै बनाइदेऊ भन्ने कुराको जानकारी दिएको छ। तर पनि आज कालीझोडाले मधेसको प्रकारले पाएर आफ्नो अधिकारबाट वञ्चित हुँदैछ। यो वञ्चित गराउनुमा त्यहाँको जनसाधारणलाई अन्याय गर्नुमा विभागको पनि गल्ती छ। त्यसले गर्दा जनताले पनि चुप लाएर बस्नु हुँदैन, आफ्नो अधिकार खोज्नुपर्छ। किनभने यो इलाका जिटिएमा परि ट्रान्सफर भएको सब्जेक्ट हो। यसले गर्दाखेरि अहिले पनि म के भन्छु भने यस प्रकारको घनघोर अत्याचार हुँदैछ। यसले गर्दाखेरि जनसाधारण चुप्प लगाएर बस्नु हुँदैन। आफूले लेख्ने काम, विभाग त चोर छ, विभाग त चोरी गर्दैछ। तपाईँहरूले सिधै चिफ मिनिस्टर दिदीको बोलोमा लेख्नुहोस्, हामीलाई यसरी अन्याय हुँदैछ, हामीले पाउने कुरा दिएको छैन, कुन दोकानले दिएको छैन, कसले दिएको छैन, कुन चाहिँ होलसेलरले काम गर्दैछ, गल्ती गर्दैछ, त्यो लेखेर दिनुहोस्, जसले गर्दाखेरि हाम्रो गरिब मान्छेले पाउनुपर्ने अधिकार पाओस्। किनभने यो अधिकारीहरूलाई को भरमा पर्यो भने चाहिँ तपाईँ र हामीलाई बेचेर खान्छ यिनीहरूले। यसले गर्दा सिपिएम पार्टीको तर्फबाट हामी आह्वान गर्छौँ, तपाईँहरू एक हुनुहोस्, लेख्नुहोस्, कम्प्लेन गर्नुहोस्। काहीँ न काहीँ अन्याय भएको कुरा त विरोध सुरु गर्ने बेला समयको माग हो।